रिसाउने निरा किन होला रौसीमा पानी मिसाउने, हो कि होइन? खै उहाँ पनि छैन, ऊ पनि छैन। मेरा बा आज त कति नाम्रा दुला जस्ता देखिएका। ल हो जाऊ आऊ। बल्लै आज के तिहार हो? हँ? रामबारी तिहार। ए ल ल ल, यहीँ धैया पोता लगाएर म त त्यताभन्दा यता मान्छे रहेछन्, यता गएँ। ए घनु ल यता गएँ। ए मेरा बा को को आएछन्? ए हेर न, अझै आज दाँत माझेर आइरहेछन्, हाँसिरहेछन्। ठिकै छ। मेरो ठुली पनि आइछन् क्या? ए हेर न, अझै सेतै फुले मान्छेले गाजल लाएर मरेको। ठिकै छ। ए बरे तिम्रो दाँत झरेछन् नि, सन्चै छौ? ए मेरा बा, अझै दाँत झरिया मान्छे हाँस्दाखेरि त सिधै तर्कुलो देखिने रहेछ। एकचोटि थिरी गर त, बल्ल जोडी भयो। थिरी गर न। ए घुम्दै आइयो आज बल्ल जोडी भेटियो, मनको तिर्खा मेटियो। घुम्दै ए बजाऊ न, होइन बजाउने कता गयो? मेरी आम्बो। ल ठिकै छ, सबै नाम ठुला ठिकै छ नि। मेरा बा मेरा बा, हेर यिनी कति ए एकछिन नबजा, एकचोटि स्ट्यान्डअप गरिदेऊ त। फेरि गर न। मेरा बा ए काला पनि मभन्दा काला रहेछ। यत्तिका मान्छेलाई कालो होइन भन्ने, अलिअलि कालालाई पो कालो, यत्तिका कालालाई धेरै कालालाई त कालो। ठिकै छ, बराबर छौँ। एकचोटि हात मिलाउँ दुइटै। मेरी आम्बो स्याबास ठुली। हँ? ए यिनी हो, यिनी काला, यिनी काला, यिनी काला किन भएको थाहा छ? साना कोदाउरटी खाएर। बा मोटी पनि कति चाहिँ मोटी हौ। त्यो पहिला किताबमा भकारी भन्ने ठाउँमा अब यिनको फोटो राखिदिनु पर्छ। त्यो पशुपतिले गीत गाउँथ्यो नि, हे ओ बेलामा भेटुँदा त ए ठिकै थियो दिदी, ए मोटी पनि साह्रै मोटी, ए रहेछौ जाति विधि, के खुवाउँछन् र बुढाले, ए भात खाएर त होइन तिमीलाई के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुँडाले। ए मेरा अझै लाली पोतेर आइगयो, पैसा ल्याइरहन्छ नि त्यही लाली खाँदै बस्दै गरिरहेछ। ए उडा मोरो गाँठी मान्छे माइजा बेइज्जत भयो। ए हँ सुरुवाल उल्टे रहेछ, हो नि त ठिकै भयो। यो सुरुवाल उल्टे भएपछि फाइदा छ, सुल्टे सबै मैले लिएको थियो कि। फेरि उल्टे लाउँदा धेरै फाइदा छ। अहिले उल्टे लायो भने साँझ गएर काट्दा सिधै सुल्टे हुन्छ। हरेक कुरामा दिमाग लाउनु पर्छ। एकचोटि हो भने ताली बज्छ, मलाई थाहा छ। बुढी भइछौ, जवानमा त मोटी थियौ, गाला राता थिए तिमीलाई, त्यही राम्री भनेर त कुर्सीमा बसालेको हो नि। ए मोटी थियौ स्याउ जस्ता थिए गाला तिम्रा के जवानीमा, ए बुढी भइछौ छुटे चन हाड छाला, भिरमा नजाऊ कसले तान्छ र, पैसा छँदै जाम भन्दा मानिनौ, दाँत फुक्ले चन कसले लान्छ र। हो कि होइन? बर एउटा मात्रै आएर हो भने बाबु अलि वर आऊ त, वर आऊ न, तिमी आऊ न, तिमी हो, तिमी छाता ओढेर हिँड, यो बाँदरले हौ दिएको। मेरा बा, यो केटो त केटी पट्याउन भनेर चट्ट पढेर आइछ। ल टिकट काट है, ऊ त्यहाँ स्कुटी छ पर्छ है। ल हात मिलाउ न। तिनले मलाई हेरिरहेछन् गाडी, अहिले जाने बेला फोन नम्बरमा आउन सक्छन्। कता आएर निउला नि? हँ? ए यता आएर, यता भन्ने कता? हे हे सर र पानी घट्टामा म त प्यारी फर्कन्छु। आऊ न आऊ, यसो बुढा मान्छेले तान्न आऊ न, राजु परियारलाई त खुब तान्ने आइदिएन। अब मेरा बा कति कला हातुन, बुढो मान्छेलाई पनि आश लाउँदो रहेछ। एकचोटि परेर ताली बजाऊ त पर त्यसका उडाएर मऱ्यो क्या। यो मान्छेमा यहाँ बेइज्जत गर्छ कि यसले। बाबु टाउकामा चस्मा किन लाग्यो? ए दिमाग खराब छ तिम्रो। त्यही त, टाउकामा चस्मा लाउने दिमाग खराब, छातीमा चस्मा लाउने मुटु खराब, यहाँ चस्मा लाउने किडनी खराब। यहाँ दर्शक आज किन आइन्छन् भनेको आयोजकले चाहिँ कमजोरी गरिआएर रहेछन्। एउटा टिभीमा मात्रै पो दिनुपर्छ, चार चारवटा टिभी ल्याएर खिचेपछि घरै बसेर हेर्छु भनेर होइन, हो कि होइन? तर भोलि आएर आउँछन् बुढो मान्छे सबैलाई राजु परियार ए प्रीति अहिले मेरी आम्बो अलि एकचोटि यसो भएर आऊ न। यिनको कपाल देख्दाखेरि मैले सिन्कीको सम्झना आउँछ। हे बामरी बामरी, त्यही होइन तिमीले गीत गाएको? त्यहाँबाट उता के अरे?
म भोलि गइहाल्छु बसेर राम्ररी।
ए आज कसरी त बस्ने उता? आजै जान्छु नभने भोलि जान्छु अरे। यो घनश्यामको गडबड छ। हे बामरी बामरी लुङ्गी फेरि फुत्कला बाँदर मरी। कृष्ण रेउले कता गए? ए यहाँ एकचोटि आऊ त आऊ। यिनले पनि खासा गीत गाउँछ। ए आज गाउँमा बिजुली चम्को, कहाँ हो? दाङमा? स्याङ्जामा? केलाई है अरे त बिजुली चम्केको?
सोल्टिनी हाँसेर।
पानी आउनलाई पो बिजुली चम्कन्छ। त्यही यिनको गीत सुनेर एकदम बिजुली चम्किरहेको रहेछ। अब यिनको गीत आओ, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा मायालु हाँसेर भने सबैले बिसुन सुकाए, मकै सुकाए, गहुँ सुकाए, आखिर यहाँ बिजुली चम्केपछि पानी आयो, सबै गहुँ मकै भिजेको यिनले गर्दा। एकचोटि ताली बजाए। बुढो मान्छे आए एउटा गजल भन्छु, वा वा भन है केटा, हुन्छ कि हुन्न? खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन। भाइको घरमा बाख्रा पालिएको छ, त्यही त वा वा राम्रो भन्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। तिम्रो घरे पनि बाख्रा छन् क्या? राम्रो गरेन गजल त कस्तो भनिदिन्छु। ए घनश्याम आऊ आऊ न आऊ। होइन एलपी ढकाल होइन, एलपी त ग्यास हो, एलपी पनि ढकाल हुन्छ, एलपी त ग्यास। एकचोटि आऊ न। यिनी बाबुले साह्रै राम्रो गीत गाएछन्, यिनलाई पनि एउटा गजल भनिदिन्छु, वा वा भन है, हुन्छ है भन्न? त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भन। यिनले त गोठै पाले रहेछन् नि बाख्रा। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, म कार्यक्रम सञ्चालक हुँ भनेर खुब ठुला भएछौ घनश्याम बाबु, तर तिम्रो पाइन्टको चेन खुला छ। अझै आऊ न, अब यिनले साँझ भात खान्नन्, मैले बुझिसकेँ। आऊ न आऊ न। तर यिनले गीत गाएछन् एउटा, ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेर ढुलाउँछे। तर त्यस्तो होइन बाबु, गीत फेर बुहारी आउँछे तर के हुन्छ? हे भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे, हो कि होइन? भन, तिम्रो बुहारीले त्यस्तो गरिछन्, आफ्ना त छैनन् होला, पल्तिर पल्तिर कोरिया। आउन अझै तिमीले गाएको आउन, एउटाचोटि आउन। ए हाम्रो भाइ सोनाको टुकुडो दुलै लिन भनेर दुगुरो।
हे हाम्रो भाइ सुनको टुकुरो, दुलै लिन भनेर दुकुरो।
अनि त्यो बिहा गरेर ल्याएको फेरि एक 15 दिनपछि त्यो भाइ के गर्यो? हे हाम्रो भाइ सोनाको टुकुडो कपडा खोली खेत खेत दुगुरो। बुढीले बस्नै दिन्छन्। फेरि त्यसको एक महिनापछि के भयो? उनले गाएको गीत, हे हाम्रो भाइ सुनको टुकुरो, भिसा लाएर खाडीतिर दुगुरो, हो कि होइन? ल ठिक छ, राम्रै गीत गाएँ क्या, गीत पनि राम्रै गाउँछु। ए बा ज्यान चेला मोर, तिम्रो पनि ज्यान चेलाउँछ। मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। यता हाँस्नु छ घर पऱ्यो क्या, हो नि त वैशाख नुहाउने योजना होला। ल सबै यहाँ सरहरूलाई आशीर्वाद छ। अझ किन आज यसरी बस्नुहुन्छ भनेको आज नयाँ मोजा लाएर आएको जब 30 रुपियाँका मोजा देखाउनलाई स्टेजमा आएर यसरी ठेकाइ छ। बाबु यहाँ ए पूर्ण बाबु आऊ आऊ, हो यो केटो हो क्या गतिलो, केटी देखे पनि अलि वल्तिर बस्छ। ओ हेमराज त खतमै, पिर्दियाले आएपछि त्यहीँ बसियो र अहिले उहाँ तल ढोकेर बसिरहेको थिएँ। बाबु चेन खुल्ला रहेछ ज्याकेटको के, उहाँ पैन्टको भनेर तल हेरेको फेरि सम्पन्न पनि के आयो होइन। जवानैमा भुँडी लागेको छ नि बाबु तिम्रो, बुढी पाउने छन् कि तिमी? हँ ल ठिकै छ, राम्रो छ। बालको रे बरु एउटा काहीँ नपुग्यो तिनले दिन्छन्, दिन्छौ दिन्ने हो। ल जाऊ त्यहाँ गएर गर है। ल अब उडायो गाँठे मान्छे मान्छे बेजेत पनि यति भएन र मरे। कहिले कहिले त के पर्छ के पर्छ। अब गीत गाउँछु। दोहोरी आए नेपालमा, केन्द्रीय सचिव यहीँ छन्, प्रीति आले यहीँ छन्, घनश्याम यहीँ छन्। मैले काठमाडौँमा सुनेको दोहोरी, केटा र केटी दोहोरी खेलेका, केटाले भन्छ केटीलाई, के भन्छ केटाले केटीलाई? हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला। अनि फेरि उता केटीले फर्काउँछ, के भनेर फर्काउँछ? हे यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ। तिनी खुब हाँसिन्, तिमीलाई वाक वाकी लागेछ। यस्ता गीत आए, यस्ता दोहोरी गीत हुनु हुँदैन। प्रतिष्ठानका कलाकार र स्याङ्जा महोत्सव आयोजकलाई भन्छु, स्याङ्जाले लोकदोहोरीको संस्कृति बचाएको छ, बचाओस्। एकचोटि सबैको तर्फबाट ताली। राम्रो कुरालाई त कसैले ताली बजाउनु। अब यहाँ र्याप गाएको भए पुरै हाम्रो ऱ्यापर को अरे? खै ऱ्यापर खै आउँदैछन्। हेत्तेरिका, ल ठिकै छ। किन हेरिरहेछौ मलाई? एकचोटि सल्युट हान त। हट, पाइन्ट धल्लो छ यसरी हान्ने, अलि अलि जोरसे त हान न। ए कौन खोटो अरे उचाल्ने? कौन हो? दाहिने? बट दाहिने त कुकुरले उचाल्छ, जे पनि बोल्दा रहेछ ठेकै छ। तर सेल्युट हान्दा पनि धेरै फाइदा छ। सेल्युट हान्दा के फाइदा छ भने ओ ग्यास्ट्रिक जाँब त खलात खुलुत्तै हुन्छ, कम त फाइदा छ। त्यही भएर त पुलिसहरू पुरा सेप्प हुनुहुन्छ नि। कता जानु? ए अहिले रुमालले मुख बाँधेर त्यो ठिकै छ। अब पोसाकमा भएकोलाई केही भनेन, तर कोही कोही पुलिसहरू कस्ता हुने रहेछन् भने उहाँहरू होइन, 100मा फोन हान्यो भने आउने, 101 रुपियाँ दियो भने जाने पुलिसहरू। यसरी पनि तपाईँ त्यस्ता पर्नु आउँछ है क्या? त्यही त क्या, खट्ट दिल खोलेर हाँस्नु हो र। ठिकै छ। बुढो मान्छे गीत गाउँछु, हाम्रा पालाका बुक अचालका बुक, हे रामायण चण्डी गीता हुन्थ्यो दुःख सुख, हाम्रा पाला हो कि होइन? रामायण चण्डी गीता हुन्थ्यो दुःख सुख, आजकलको नयाँ किताब रहेछ फेसबुक, हो कि होइन? पढाइ पनि छैन हजुर, काम नै केही छैन, त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन म त राइजुमा झुम क्या मज क्या कि छ राइजुमा, राइजुमा झुम क्या मज क्या कि छ राइजुमा, गाई दुना बुढो मान्छे बेर भयो जान्छु म त गाई दुना राइजुमा। तिनी कालालाई त हेरिरहेछन् गाडी। आमाले खुवाउन पनि 10-12वटा कोराका डम्फै रोटी आइसक्यो खुवाएको।
ठिकै छ। अझै हाम्रा पालाका भजन, ओ तपाईहरूलाई थाहा होला, हाम्रा पालाका भजन थिए, हे जपिँदैन हरि ए हरि, हे जपिँदैन हरि मनमा पिर नपरी, जपिँदैन हरि मनमा पिर नपरी हरि। तर अचालको भजन केटाहरूले के गाउँछ? हे जपिँदैन हरि बिहान टोइलेट नगरी भजन। बाबु हाँसिया छन्, दाँत माझेका हो आज। ठिकै छ। र्याप गीतहरू त्यस्तै भए। गीतहरू कस्ता भयो भने अब केटाहरूलाई र्याप गाइदिउँ केटा, कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो, केटीतिरै ध्यान छ, ओ या ओ या। यसबाट फाइदा एउटो मात्रै, ओ या गर्दाखेरि ग्यास्ट्रिक जाबो खलात खुलुत हुन्छ हो भने एकचोटि ताली बज्छ, मलाई थाहा छ। बल्ल ठुला भुँडी भएका म ठुलै मान्छे हुँ भनेर यसरी हिँडिरहेको छ नि मान्छेलाई, ए उडाएर मरु क्या, अरूले नदेखे पनि पिर्दिल देखि क्या, मलाई फेरि लाल लाउँछ कि। यस्तो बुढो भएपछि मैले के अरे यो बाबुको नाम के हो? के हो बाबु तिम्रो नाम? हँ, साँझ खाम होइन, नाम के हो भन न? ए पिटम के हो? होइन अहिले यहाँ आऊ न, यहाँ आऊ त। ए पोइन्टको चेन फुट्यो रहेछ, उठ्न मान्यो हो। होइन नाच्दाखेरि फट्टै गएछ। ठिकै छ। कति छ समय घनश्याम बाबु? जति पनि छ, तर धेरै गर्नुहुन्न है। ए आज गाउँमा भन्न पर्यो। म बुढो मान्छेले गाएका धेरै गीत छन्, म बुढाले गाएको एउटा गीत छ, यो गीत कसैले रुचाउन्न, तर पनि मैले गाउँ गए पनि पुर्खे बाको वेदना भाग एक भनेर युट्युबमा खोज्यो भने भेटिन्छ। मैले एउटा वेदना गाएको छु। पाँच भाइ मेरा छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, जन्मे हुर्के छोराहरू पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टकराक र टुक्रुक्क कहिले हुन्छ थाहा छैन घुक्रुक्क। यति राम्रो गीत गाएँ, कसैले ताली बजाएन। अब यहाँ आएर ओ या ओ या गर्यो भए कति ताली बज्थ्यो मलाई थाहा छ। मेरो वेदना सुनाएको, तर तपाईँलाई वेदना सुनाएर यसो गर्दा आनन्द भयो। भुँडी ठुलो रहेछ, सिरानी पुग्यो कि मान्छे। यही हो मेरो व्यथा। धेरै कुरा छन्, पछि भनौँला। कलाकार आउँछन्, गीत गाउँछन्।